होइन, म क्यारेट लिएर आउँछु।
हेलो।
नमस्कार है, विशेष आज यो तपाईँले यो माछाको भुर्राहरू जुन यहाँ वितरण भइरहेको हामीले देखिरहेको छौँ र विशेष अलिकति यसको जानकारी गराउनुहोस् के कस्ता हो।
नमस्कार। हजुर, यो भुरा चाहिँ एउटा कृषकहरूलाई 400 गरेर भुरा दिइँदैछ र योसँग अस्ति हामीले 70 केजी गरेर चारो पनि दिएको छौँ। यो भुरा चाहिँ ग्रास काप हो र यसमा जो जसले माछाको कुवा छ उहाँहरूलाई चाहिँ यो वितरण गरेको। यो चाहिँ rainfed area development climate change 2025-26 जुन चाहिँ स्किम चल्दैछ यो लामाहट्टा क्लस्टरमा उहाँहरूलाई चाहिँ यो वितरण गरेको। त्यसमा 212 जना कृषकहरू हुनुहुन्छ र यसरी नै यसमा चाहिँ इन्टिग्रेटेड फार्मिङ सिस्टमको लागि है एउटा फार्मर्सलाई सपोर्ट गरिएको र यसमा अरू पनि अस्ति हामी कुखुराहरू पनि वितरण गऱ्यौँ, सुन्तला भयो, निम्बुहरू, तपाईँको कुखुराको चारोहरू पनि वितरण। यो एउटा कम्पोनेन्ट हो यो फिसरिज बेस्ड फार्मिङ सिस्टमको लागि चाहिँ त्यही कृषकहरूले चाहिँ यो भुरा पनि पाउँदैछन्। जसले भुरा पाउँदैन, जसको कुवा छैन, पहाडमा सबै कुवा त हुँदैन, त्यसले गर्दाखेरि जसको कुवा छैन उहाँहरूलाई चाहिँ हामी भर्मी कम्पोस्ट गदेउलाको मल बनाउनमा चाहिँ प्रोत्साहन गर्छौँ र त्यो चाहिँ अब एक दुई दिनमा हामी वितरण गर्छौँ। माछा चाहिँ हामी छिटो छिटो अब अस्ति धेरैवटा ल्यान्डस्लाइडहरू पहाडमा भएकोले गर्दा समयमा वितरण गर्न सकिएन र अहिले चाहिँ अब छिटो छिटो गरेर अब ठन्डाको अगाडि नै हामी यो वितरण गर्ने।
र जुन अब माछा अब जुन एउटा उत्पादन अथवा यसलाई खेती गरिँदैछ है, यसलाई एउटा प्राविधिक हिसाबले एउटा पालन गर्नुको निम्ति अथवा यसलाई तपाईँहरूको एउटा उद्देश्य नै रहेछ कि एउटा फार्मरलाई एउटा सक्षम बनाउनु भन्ने कुरो, तर यसलाई पालन गर्नु, यसलाई हुर्काएर यसलाई व्यावसायिक रूपमा पालन गर्नुको निम्ति मतलब तपाईँ विभागीय हिसाबबाट चाहिँ के कस्ता अथवा प्रशिक्षणहरू अथवा यसको के कस्ताहरू छ?
हजुर, हामी अब यो 200 जना 12 जना फार्मरलाई लिएर एउटा क्यापासिटी बिल्डिङ ट्रेनिङ चाहिँ यहाँ गर्नेछौँ, प्रशिक्षण एउटा दिनेछौँ। त्यसमा चाहिँ जति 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 कार्यक्रमहरू हामी यस परियोजना अन्तर्गत गर्दैछौँ त्यसको एक दिने हामी शिविर चाहिँ यहाँ राख्ने सम्भावना छ र अब लगत्तै यो दिवालीको पछि चाहिँ राख्नेछौँ। हस्, thank you.